दर्शक महानुभावहरू, यति बेला हामी पशुपत क्षेत्रमा छौँ र विशेष गरी हिन्दू नारीहरूका लागि हरितालिका महान चाड हुन्छ र त्यही पूजा आराधना गर्ने कार्यक्रम यहाँ चलिरहेको छ। नारीहरूको भव्य सहभागिता छ।
शिव महेश्वर शिव महेश्वर साई राम, शिव महेश्वर शिव शङ्कर शिव महादेव साई राम, शिव महेश्वर शिव शङ्कर शिव महादेव साई राम।
राम्रो भयो, एकदम दर्शन गर्न पायौँ हामीले, राम्रो भयो बाबु हो हामीहरूलाई।
तपाईँले सहज रूपमा दर्शन गर्नु पाउनुभयो नि?
सहज रूपमा, सहज, एकदम सहज।
सहजै गरेर गऱ्यौँ, सहजै।
यहाँ कहाँदेखि आउनुभयो?
हामीहरू उता
यो हामी उता झापादेखि आउँ,
झापादेखि आएका।
लाइनमा बस्नु पर्यो यहाँहरूले?
परेन,
परेन।
सहजै रूपमा
सहजैमा गऱ्यौँ, सहजैमा गऱ्यौँ। बस्नु पऱ्यो, पानी खानु भएन।
हाम्रो परम्परा अनुसार श्रीमानको लागि व्रत बसेका भने।
परम्परा संस्कार श्रीमानका श्रीमानका लागि लामो आयु होस् भनेर बस्नुपर्छ व्रत।
यहाँ कहाँदेखि आउनुभयो?
मेरो मैती देवीबाट। हजुर, एकदमै एकदमै राम्रो।
सहजै रूपमा।
आमाहरू लिएर आएको थियौँ, लिएर आएर सहजै राम्रोसँगले हामीलाई दर्शन गराउनु भयो।
अब फेरि यो हरितालिका तीजको महत्त्व
महत्त्व भनेको अब हाम्रो परम्परा अनुसार हामीले बाउ पुर्खैदेखि गरिल्याएको, त्यो भएकोले गर्दाखेरि हाम्रो पनि भगवान्प्रति आस्था छ, हामीलाई विश्वास छ र उहाँहरूको लागि हामीले व्रत बस्नुपर्छ भनेर नै हामी व्रत बस्छौँ र बसिरहेका छौँ।
पहिलाको र अहिलेकोमा के डिफरेन्स पाउनु?
अब हामीले पहिला जान्दाखेरि के थियो भने बाबु, अब यति सुविधाहरू थिएन, हामी गाउँघरमा थियौँ। आजको तिजको दिन कहिले आउला भनेर हामी कति कुरेर बस्थ्यौँ, माइत मामालाई जान कति खुसी हुन्थ्यौँ, खुसीसँगले बसेका हुन्थ्यौँ। त्यो आएको दिन हामीहरू कुन उमङ्ग हर्षका साथ हामी माइत मामालाई जान्थ्यौँ। अब अहिले भनेको सबै कुराको सुविधा छ। सुविधा हुनाले गर्दा हामीलाई पहिलाको भन्दा अहिले अब गाडीका सुविधा, प्लेनका सुविधा, पैसाका सुविधा पहिला हाम्रो जमाना भए जस्तो त अहिले छैन। अहिले धेरै राम्रो, मतलब खुसीसँगले आदान प्रदान, दुःख सुख आदान प्रदान गर्न पाएका छौँ।
बिहे गरेको चेलीहरूलाई अब माइत आएर सबैजना दिदीबहिनी भेट भएर रमाइलो गर्ने, दर खाने, नाच्ने त्यही हो। अनि अब अर्को चाहिँ म्यारिडहरूले श्रीमानको लागि व्रत बस्छन्, श्रीमानको आयु लामो होस् भनेर। अनम्यारिडहरूले अब शिवजी जस्तै स्वामी पाऊँ भनेर बस्छन्। अब कोही कोही चाहिँ आफ्नो लागि नै बस्छन्, हामी चाहिँ आफ्नै लागि बसेका हो।
व्रत बस्नु भएको छ?
हजुर, बसेको छु।
अनि पूजा
गर्न आएको यहाँ, घरमा पनि गऱ्यो अनि घरमा गरेर चाहिँ यहाँ आएको। म चाहिँ उतिले भने जस्तै म्यारिड वुमेनहरू चाहिँ आफ्नो श्रीमानको लामो आयुको लागि, अनि अनम्यारिड वुमेनहरू चाहिँ धेरै जस्तो चाहिँ आफ्नै लागि, आफ्नो आयुको लागि, आफ्नो राम्रो होस् भनेर अनि राम्रो श्रीमान पाऊँ भनेर बस्नुहुन्छ।
दर्शक महानुभावहरू, एका बिहानै पानी परेको हुनाले दिउँसो भने पशुपत क्षेत्रमा दर्शनार्थीको घुइँचो लागेको छ र लामबद्ध रूपमा हामी देख्न सक्छौँ दिदीबहिनीहरू लामबद्ध रूपमा लाग्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। कति बेलादेखि आउनुभयो यहाँ?
12 बजीदेखि।
कति घन्टा कुर्नुभयो यहाँ चाहिँ?
भइसक्यो नि 2 घन्टा, 2-3 घन्टा। अब अहिलेसम्म पानी पनि खाएको छैन होइन। अब त्यसपछि अब बेलुका फलार त खाइन्छ, पहिलाको जस्तो गर्न सकिन्न।
यहाँ चाहिँ कति बेलादेखि?
हामी 12 बजीदेखि।
दर्शक महानुभावहरू, उहाँहरूले एका बिहानै पानी परिसकेपछि दिउँसो दर्शन गर्न आउनुभएको छ।
मेरो हेटौँडा अनि अहिले हाल चाहिँ बालाजु गोलढुङ्गा।
जस्तो बाल्यकालमा भनौँ अर्थात् एउटा एजमा चाहिँ आफ्नो परिवारसँग माइत गएर तीज मनाउनुहुन्थ्यो। आज राष्ट्र सेवक कर्मचारी भइसकेपछि आम जनताको सुरक्षामा खटिनु भएको छ। यी दिनलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
त्यो त नमजा लागिन्छ नि त होइन, त्यो त नमजा लाग्छ। सबैजना रातो, अब रातो र कलरफुल भएर आउँदाखेरि हामी यसमा हुँदाखेरि हामीलाई पनि नमजा लाग्छ। तर सबभन्दा अलिक गौरवको कुरा चाहिँ के भने सबैले त यो ड्रेस पनि लगाउनु पाउँदैन नि त। हो, यहाँ आउँदाखेरि यो ड्रेस लाएर सबैलाई हामीले सुरक्षा जस उहाँहरूलाई दर्शन गर्न जानको लागि हामीले सुविधाहरू दिन पाउँदाखेरि चाहिँ निकै नै खुसी लाग्छ।
म्यानेजमेन्ट अब एकदमै सहज तरिकाले भइरहेको छ होइन। स्काउटले तपाईँहरू पनि देख्न सक्नुहुन्छ, ढोकाको मन्दिरबाट बाहिर निस्केदेखि स्काउटले नै हेरिरहनु भएको छ। धुपबत्ती बाल्ने ठाउँमादेखि लिएर बुढाबुढीहरूलाई होइन, वृद्धहरूलाई चाहिँ मन्दिरसम्म पुर्याउने काम स्काउटले गरिरहेको छ। त्यो तपाईँहरूले राम्रोसँग देख्न सक्नुहुन्छ होइन। र एकदमै व्यवस्थित र सहजताको ढङ्गको साथ यहाँ सञ्चालन भइरहेको छ। अब पहिला पहिलाको अनुसार त एकदमै धेरै आउनुपर्ने हो होइन। अहिले यसै अन्दाजी हेर्दाखेरि अब पशुपति विकास कोषको भनाइअनुसार चाहिँ त्यही 2 लाख 2.5 लाख जति आइसक्यो भन्नुभएको छ अनुमान होइन। अझ पनि अब 1-2 लाख 1 लाखसम्म त आउनुहुन्छ कि बेलुकासम्म, किनभने कतिजना साँझमा पनि बत्ती बाल्ने पनि हुन्छ होइन, यसरी आउन सक्नुहुन्छ होला। तैपनि पहिलाको तुलनामा धेरै कम भएको छ दर्शनार्थीहरूको। यसपालि मौसमले साथ नदिएर पनि हो कि बिहान पानी पर्यो होइन, त्यसले गर्दा पनि बिहान त अब लगभग खाली नै थियो मन्दिर होइन। अब अहिले चाहिँ अलिक भिड बढ्दै बढ्दै गएको छ र अब नाचगान गर्ने महिलाहरू पनि भर्खर भर्खर जम्मा हुँदै हुनुहुन्छ, सायद अझ पनि बढ्छ होला भिड।
लाइन राम्रोसँग मिलाउने, अब दुई लाइन छ भने एक लाइनमा मिलाउने, अनि अब कसैलाई साह्रो गाह्रो परेको छ भने सम्बन्धित ठाउँमा सूचना पुर्याउने।
पाएमा मैले पनि अब राम्ररी लाइन मिलाएको छु, अब वृद्धहरूलाई पनि अगाडि पुगाएको छु लाइनमा होइन।
पशुपत क्षेत्रमा दर्शन गर्न आउनेहरूको लागि निःशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गरिएको छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। यहाँले निःशुल्क स्वास्थ्य शिविर गरिरहनु भएको छ, अहिलेसम्म कतिजनालाई सेवा दिनु?
अहिलेसम्म 120 जनालाई। हजुर।
होइन, तपाईँहरूले पनि आफ्नो ढङ्गले आफ्नो माइत गएर मनाउन सक्नुहुन्थ्यो, तर यसरी शिविर नै सञ्चालन गरेर मनाइरहनु भएको छ, कसरी लिनुहुन्छ?
यो पनि एउटा सेवा नै हो होइन। यो व्रत लिनलाई व्रत लिएर मात्रै पनि हुँदैन कि, किनभने सेवा गर्नु नै धेरै धेरै ठुलो। त्यो भावनाले हामीले नै लिएका छौँ व्रत लिन चाहिँ। तर हामी चाहिँ सबैलाई के भन्छौँ भनेदेखि भोकै बसेर चाहिँ व्रत हुँदैन है, पानी खानुपर्छ, फलफुल खानुपर्छ, आफ्नो स्वास्थ्यभन्दा ठुलो केही पनि होइन भनेर चाहिँ हामी त्यतिको लागि भए पनि बसेका हौँ कि।
अघिल्ला वर्षहरूको तुलनामा यस वर्ष हरितालिका तीज भव्य रूपमा मनाइएको छ। हामीले पशुपत क्षेत्रको दृश्यहरूमा र पशुपत क्षेत्रमा मनाइएको तीज विशेष कार्यक्रमलाई देखाउँदा अर्थात् उहाँहरूसँग प्रत्यक्ष रिपोर्टिङ गर्दा अघिल्ला वर्षको तुलनामा यो वर्ष विशेष मनाइएको प्रतिक्रिया पाएका छौँ। क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, पाशुपत क्षेत्र, काठमाडौँ।